कामको सिलसिलामा यहाँ आइपुग्नु भएको थियो मेरो घर। अनि यसरी के के गीत गाउनु?
मैं तो सिरक डसमा बना लेता हूँ। शराबी झुम बराबर झुम आया जंगूर की।
आशा छाड्दै छाड्दै त गर्न त पर्यो।
ल है साथीहरू, आयो गाउँमा कपास उद्योग। हेलो साथीहरू, नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। आज पनि फेरि पुनः हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है साथीहरू। आज म यहाँ जाँदैछु है। आज शनिबार थियो अनि यहाँ यसो दाइहरूले यस्तो गर्दै आउनु भएको रहेछ क्या, यो कपास बनाउने मेसिन धुलाउँदै आउनु भएको रहेछ। अनि म पनि आज यतातिर सिरक दक्षिणाहरू बनाउनु पर्यो थोरै भनेर आएको थिएँ है। ल है साथीहरू, आयो गाउँमा कपास उद्योग। पुराना नचाहिने कपडाको यसरी सदुपयोग गर्ने। हाम्रो घर पछाडि आहा यस्तो फ्याक्ट्री। पहिला पहिला त सियोले भोक्ता बनाएर सिलाउने अनि बिछ्याउने गरिन्थ्यो। आजभोलि यस्तो आयो। पहिला त हतियारहरू चोर कहाँ कहाँ पुग्न पर्थ्यो करे, अहिले त गाउँ गाउँमा तुल्नु भएको रहेछ। यसरी सुविधा दिँदै आउनु भएको रहेछ। यसरी सिरक दक्षिणाहरू बनाएको छ। यहाँ हाम्रो इन्डियाको बोर्डरको मान्छे आउनु भएको छ यसरी बनाउन। ए धुलो त कस्तो उड्छ। छिटै फोक्सोको रोग लाउने भयो दाइ, फोक्सोको रोग लाउने भयो छिटै।
लागिन्छ
मास्क लगाउनु नि,
लागिन्छ लागिन्छ।
मास्क लगाउनुहोस् न डबल गरेर। के हो दाइले जस्तै बाने पनि हुने, रुमाल बाने पनि हुने। यसरी झरे कपास यहाँ यसरी निस्किने रहेछ। कपास यहाँ निस्किहा धुलो उडेर। ओहो, के ल्याउनु भयो र मामा? जम्मू ल्याउनु भयो र? सित्रा हो, पेल्न आएको हो। ए यसरी पेल्न आउनु भएको छ क्या, घर पछाडि कपास बनाउन आएको छ। त्यो भएर साथीहरू नि त उन ल्याउनु भएको र मामाले झन्।
हिजो पुग्यो। उनको सिरक बनाएर ओढ्न मन लाग्यो त नि कस्तो हुन्छ, तपाईँले ओढ्नु भएको छ
पहिला पहिला त ओरिन्थ्यो अरे। यो त धुन्नुहुन्थ्यो है त धनुमा।
पहिला पहिला
यस्तो नि मिल्छ बनाउन मिसिनमा राखेर
ए गजब बाती बाती
न यहाँ नमिल्ने भए मैले उहीँ धनु चाहिँ बनाउने विचार थियो, एउटा बाँसको लथ्रो ल्याएर।
हो र।
अब धनु बनाएपछि पैसो लागेन करे,
यहाँ पैसा ला।
कोरेसो किन्ने भने पैसो लाग्यो करे मान्छे, कुरो त्यता भयो।
त्यही त नि।
अनि हिजो आएर यहाँ बार लिँदाखेरि ल हुन्छ भनेपछि मलाई एकदम रसिक लाग्यो।
ए हुन्छ भन्नुभयो।
अब अहिलेको आम्दानी उनमा हाल्न पऱ्यो, पोहोरको आम्दानी उन किन्दा लाग्यो।
ए
र अब म चाहिँ यही उनको सिरकभित्र मर्ने भन्ने
ए त्यस्तो विचार
तातो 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 हुन्छ यो त।
हिसाब आएको
यस्तै भन्नुहुन्थ्यो मामाले, भन्नु पर्ला म पछि मरेछु भन्ने हजुरभन्दा।
होइन। तपाईँ त कहाँ आज बल्ल कति 38 हुनुभयो कि 32?
त्यस्तै हुन लाए।
म त कहाँ
कालले कहाँ जेठो कान्छो भन्छ र, पालैसँग जान पाइन्छ
त्यो त
काल त त्यस्तो
र।
होइन, त्यही
अँ
गर्ला,
पनि अब त्यस्तो त नहोला नि त, कस्तो
त्यही पनि,
तर लाइनले
होला।
त्यही त नि।
त तपाईँले त अब बल्ल गरेर खाने दिन आएको छ। अहिलेसम्म नक्कल पार्नुभयो
हो मामाको कुरा सुन्नुहोस् है साथीहरू।
होइन हो।
जति जति बुढो भयो त्यति त्यति भार पर्दो रहेछ क्या।
40 वर्षबाट उकालो लगभग 70 वर्षसम्म गोरुको हंस हुने रहेछ,
अँ
त्यहाँबाट उता कुकुरको। कति बेला कस्तो ल्याएर खानिदिन्छ आश गर्न पर्यो, गरेर उठेर गर्न सकिन्न।
अँ हो।
अनि अलि धेरै राम्रो अलि मिठो चपिलो गिलो बनाएर दिए भने तल लु खान पर्यो गरे, अलि साह्रो अप्ठ्यारो हिसाबको दिए भनेपछि आशा छाड्दै खाँदै त गर्न त पर्यो। अब परान किन गइन भन्ने किन खिच्नुभयो तपाईँले यस्तो?
यस्तो कुरा गर्नुहुन्छ क्या आफूले भोगेको कुरा मामाले। अब यसो साथीहरूलाई देखाउँला भनेर क्या।
होइन होइन, यो आवाज पनि आउँछ।
अँ आउँछ, म भर्खरै सुनाउँछु तपाईँलाई।
थट्टे।
यहाँ दाइले फेरि यहाँ कपास बनाउन आउनु भएको छ। अहिले यो सिरकहरू बनाएको पनि देखाउनु छ है साथीहरू तपाईँलाई मैले। आज सकियो, आजको काम सकियो।
छेउला हालिदिनु पर्छ।
सिरक हो त यो?
यो त त्यो दछना, तिनवटा दछना तल भाटीहरूको, यो चारवटा यताको दछना र त्यो सिरेक चाहिँ तल भल्साबुढाको।
ए के त्यस्तो पुरानो कपडाहरूलाई बनाएपछि त हेर्न पनि राम्रो, न्यानो पनि हुने, चिसो पनि नहुने, नबिजाउने। दाइ कति वर्ष भयो यस्तो काम गर्नु लागेको?
हजुर 45 वर्ष भयो।
45। आम्मा आम्मा आम्मा, सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट?
हजुर
सन्तुष्ट खुसी हुनुहुन्छ?
हुन्छ नि, अब के गर्नु,
भएको छ नि त, जीविकोपार्जन भएको छ घरमा छोराछोरीलाई पढाउन।
पढाइरहेछ केटाहरू त पढाइरहेछ,
अँ अँ त्यही त नि।
हामी त पढेन, त्यही धुलो माटोको काम गर्यो।
अँ
यही सिरक डस्न बनायो 45 वर्ष भयो क्या।
ए अब कहिलेसम्म गर्ने
अब गर्दैन, एकाध साल मुस्किल से गर्ने, अब गर्दैन।
हो?
छोराहरू सबै भनेर आएछ नगर्नेलाई,
नगर्न भनेको छ। अँ त्यही त नि।
छोरा त भनिन्छ। अब अहिले जाँगर चलेर अलिअलि त गर्नु पर्छ।
अँ छोराहरूले के गर्छ त नि आजभोलि?
छोराहरू त राम्रो काम गरिन्छ सबै।
अरू काम गर्छ, यस्तो काम गरे छैन? नसिकाउने छोराहरूलाई?
छोराहरूले कोट प्यान्टको काम गरिन्छ, एकजना सुलवार सुटको सिलाइ गरिन्छ,
ए कटिङमा हो? ए
एकजना पढाइरहेछ, एकजना कम्पनीमा काम गरिरहेछ चेन्नई।
ए अँ ल ठ्याक्कै तपाईँको घर कहाँ हो भनिदिनु न।
मेरो घर पर्यो इन्डिया पर्यो, रौतहटको छेउमा बोर्डरमा हो क्या, बोर्डरमा।
ए अँ अनि 45 वर्ष यही दाइकोमा चाहिँ गर्नुभएको, यहीमै, यही कम्पनीमै?
होइन, यसको सँग अर्को ठाउँ पर्यो आफ्नो काम, यसको सँगै त 11 वर्ष भयो, 10-11 वर्ष भयो।
अरू अरूमा गरेको? ए यसरी गाउँ गाउँ डुल्न सजिलो कि उतै हत्या थियो नि त पहिला यो होइन बनाउनु ठाउँ, त्यही सजिलो?
ए मेरो त त्यही उहीँ खाइमा टुकुन्थ्यो क्या, यसमा डुल्ने त गाह्रो हुन्छ शरीरलाई।
ए ए त्यही त नि है, त्यही त नि।
जाडो महिनामा यताउता यताउता डुल्दा त गाह्रो हुन्छ।
अँ त नि भने जस्तो बसाइ हुन्न होइन? खानपिन यता त्यता समयमा समस्या हुनुभयो नि त गाउँ डुल्दाखेरि त।
यताउता डुलेर त अलिक दिक्कत हुन्छ।
अँ अँ त्यही त नि।
अब त खाइमा त राम्रो राम्रो पकाउने खाने, त्यता त गाह्रो हुन्छ।
अँ ए
आफै पकाउने, आफै गर्ने, आफै खाने गाह्रो।
ल के भन्नुहुन्छ त अब यस्तो सिरक दक्षिणाहरू बनाउनुहोस्, हामी गाउँ गाउँमा दुलिया छ, हजुरहरूलाई सुविधा दिन भन्नु।
कहाँ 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 कसले दिन्छ, आफै आफ्नो काम गर्ने, कसले दिन्छ,
अँ त्यही त नि। अँ त्यही त नि।
दिँदैन।
अँ उता फेरि साउजीले पेल्दै हुनुहुन्छ, उडै उडेर कपास झऱ्यो यहाँ। मेरो दक्षिणा हो क्या साथीहरू, आज मेरो पालो। त्यो चिप्लो खालको त सग्लै झऱ्यो है, अँका सिँगै झऱ्यो है त्यो चिप्लो त। यो पहिल्यै पेलेको कस्तो राम्रो आएको के, यस्तो थिएन के टुक्रा यो। अब यस्तो कपास बन्ने साथीहरू, यो चाहिँ मैले अरू कपडा लिएको, यस्तो निस्क्यो त सिँगै। चिप्लो भएर हो यस्तै हान्ने त होला नि। पहिलाको त कस्तो राम्रो चिप्लो भएर पुरो यो चिप्लो भएर ननिस्किएछ त। होस् तर बिछौना हो के थोक्न लाउनु भयो र दाइ?
सिरक काट्न लगाएको हो, जा गएर उता खिच्नु। फेरि यसलाई यसरी काट्न पर्छ दाइ। एकदम सजिलो भयो क्या आजभोलि त तपाईँहरू गाउँ गाउँ हिँडेर। कति वर्ष भयो यस्तो गर्न लगाएको हजुरले?
ए 6-7 वर्ष।
6-7 वर्ष भयो। उहाँ दाइले त 45 वर्ष भयो अरे क्या यस्तो सिरकको काम गर्नुभयो, यस्तो बनाउनु लगाएको त।
मेरो बाउलुमा कति गराउँथ्यो पहिला।
पहिला त हटिया बस्नुहुन्थ्यो नि दाइ, आजभोलि अहिले म त गइनँ हरचोर त, अरू त जानु भएको रहेछ क्या हरचोर पनि।
72 भूकम्पमा हाम्रो गाउँले थियौँ।
यो कसको हो त फेरि?
अब यो सुचारू हुन्छ, सधैँभरि गर्नुहुन्छ कि अब छोड्ने विचार छ?
खै हेरौँ कस्तो हुन्छ।
हेरौँ कस्तो हुन्छ है, समयले बताउँछ होइन।
यो कसको हो त? यो मात्रको हो।
सन्तुष्ट त हुनुहुन्छ नि यो पेसाबाट?
ठिकै छ।
ठिकै छ, आफूलाई जे होस् भएको छ होइन, चले हा। त्यही त नि। मेरो सिरक हो क्या यो, पहिला बनाएको थियो साथीहरू, अनि फेरि यसलाई फेरि बनाउनु पर्यो अझ राम्रो भनेर बनाउनु लगाएको। लामै रहेछ त्यो पनि। जे होस् दाइले आफ्नै गाउँमा गर्नु भएको छ है। सबै विधि
फोहोरी पेसा।
फोहोरी पनि हो। अनि अब यस्तो बिग्रेको नराम्रो कपडाहरूलाई सदुपयोग गरेर फेरि राम्रो भइहाल्छ नि, त्यति राम्रो भए त अनि सिरकहरू। ल है साथीहरू, आयो गाउँमा कपास उद्योग। पुराना नचाहिने कपडाको यसरी सदुपयोग गर्ने। हाम्रो घर पछाडि आहा यस्तो फ्याक्ट्री। पहिला पहिला त सियोले भोक्ता बनाएर सिलाउने अनि बिछ्याउने गरिन्थ्यो, आजभोलि यस्तो आयो। पहिला त हतियारहरू चोर कहाँ कहाँ पुग्न पर्थ्यो करे, अहिले त गाउँ गाउँमा तुल्नु भएको रहेछ, यसरी सुविधा दिँदै आउनु भएको रहेछ। यसरी सिरक दक्षिणाहरू बनाएको छ। यहाँ
कपडा
हाम्रो इन्डियाको बोर्डरको मान्छे आउनु भएको छ यसरी बनाउन। ए धुलो त कस्तो उड्छ। छिटै फोक्सोको रोग लाउने भयो दाइ, फोक्सोको रोग लाउने भयो छिटै।
लागिन्छ
मास्क लगाउनु नि,
लागिन्छ लागिन्छ।
मास्क लगाउनुहोस् न डबल गरेर। के हो दाइले जस्तै बाने पनि हुने रुमाल, रुमाल बाने पनि हुने। यसरी झरे कपास यहाँ यसरी निस्किने रहेछ, कपास यहाँ निस्किहा धुलो उडेर। ओहो, यता थैलोमा छ अझ, माथि छारीको हो क्या यो?
झुम बराबर झुम शराबी झुम बराबर झुम, झुम बराबर झुम शराबी झुम बराबर झुम। आया जंगूर की बेटी से कर ले, शेख साहब के नसीहत से बगावत कर ले। उसकी बेटी ने उठा रखी है सर पर दुनिया, ये तो अच्छा हुआ अंगूर को बेटा न हुआ, कम से कम सूरत साखी का नजारा कर ले, आके मैं खाने में जीने का सहारा कर
मैले गीतै बुझेँ होइन। बाबा हाँसेको हेर्नु, उता बाबालाई खिच्दो घुमाइ।
तालै आएन, तालै आएन, तालै आएन, अलि मिलाएर बजाउनु न,
ले। धूम है ताले न कौन रंग बरसे भीजे चुनर वाली, रंग बरसे है रंग बरसे भीजे चुनर वाली, रंग बरसे है।
भयो ताल आएन,
बड़ी दूर आए हैं प्यार का तोहफा लाए हैं, देसियों से नखियां मिलाना, परदेसियों को है एक दिन जाना।
अलि मिलाएर बजाउनु,
अरे मैं तो परदेसियों से अखियां
अलि मिलाएर बजाउनु।
पर
हिन्दी गाउने कि के गाउने?
ये दुनिया ये महफिल मेरे काम की नहीं, मेरे काम की नहीं, ये दुनिया मेरे काम की नहीं, मेरे काम की नहीं। किसको सुनाऊं हाल दिले बेकरार का, बुझता हुआ चिराग हूँ अपने मजार का। ऐ काश भूल जाऊं मगर भूलता नहीं, इस धूम से उठा था जनाजा बाहर का। ये दुनिया अपने दिशा में लेके चला रे बटोहिया, कौन दिशा में लेके चला रे बटोहिया। कहीं गए जो ठहर दिन जाएगा गुजर, गाड़ी हाँकन दे हाँकन दे, मन भर माए नैन बांधी रे डगरिया, मन भर माए नैन बांधी रे डगरिया। कहीं गए जो ठहर दिन जाएगा गुजर, गाड़ी हाँकन दे हाँकन दे, मन।
भन्नु पर्यो नि त्यसरी।
तोरे मन से हमरे अंगना में आइल बहार भौजी, ओ भौजी अंगना में आइल
भाउजू भनेको के? भाउजू भनेको मलाई के भन्नु?
भाउजू।
के हो कि
अरे लक्ष्मी के सूरत ममता के मूरत, लाखों में एक हमार भौजी, लाखों में एक हमार भौजी हो भौजी।
भोजपुरी हो, गाना भोजपुरी हो।
के भनेको त्यस्तो हो?
साची कहे भोजपुरी है।
भोजपुरी गाएको,
अब
हो तोरे आवन से हमरे आंगना में आइल बाहर भौजी।
भोजपुरी हो।
फिर इधर उधर ना तो मेरा बेटा कहेगा दारू पिया है।
के भनेको? के भनेको?
के भनेको त्यस्तो भनेको?
भाउजू भने के हो भने भौजी भनेको के हो?
भौजी, अरे भौजी भौजी होता है ना।
भोजपुरीमा भाउजू भने के हो?
हाँ भौजी होता है।
व्याख्या गर्नु पऱ्यो नि त।
ए भाभी पनि भन्छन् करे, के भनेको भाभी भन्दा भाउजू भन्छन् नि त, बबी।
हाँ अरे राम्रोसँग खिचो, दम फुला के गा रहा हूँ, राम्रोसँग खिचो, ये तो छोटा तबला।
राम्रो खिचो का, अहिले देखाइदिन्छु का।
अरे कौन दिशा में लेके चला रे, भोजपुरी है।
अनि हाँसो लाम त गर्ने नि।
ए ठहर ठहर हे सुहानी सी डगर, जरा देखन
भोजपुरी
हिमु त्यो भित्रको बोतल निकालिदिनु त।
दे देखन दे, मन भर
जाउको भित्रमा आएको, भित्र गएर आएको।
जाऊ बाबु, त्यो कुनाको लिएर आऊ, जाऊ कुनामा छ, जाऊ
माए नवानी रे डगरिया, मन भर माए नैना बांधी रे डगरिया। कहीं गए जो ठहर दिन जाएगा गुजर, गाड़ी हाँकन दे हाँकन दे, मन भर माए।
जाऊ लिएर आऊ बाबु, जाऊ जाऊ
ल भयो, तपाईँको परिचय दिनुहोस् त, नाम के हो भनिदिनु ल।
बच्चू मंसूरी, बिहारी, जिला सीतामढ़ी, बिहार का रहने वाला हूँ। थोड़ा थोड़ा गा लेता हूँ, क्या करूँ।
3.5 किलो।
अरे कब के बिछड़े कब के बिछड़े।
घर कहाँ रे भनिदिनु न घर।
घर सीतामढ़ी, जिला बिहार, बर्गिनिया, नेपालको बोर्डर रौतहटको छेउमा।
अरू अलि सानो छैन,
अनि कहाँबाट यहाँ आइपुग्नु भयो यसरी?
अरे मैं तो बिहार को मान्छे,
मेरो बिहारको मान्छे।
यता पहाड़ में आएको शेर बहादुर खत्री को संगे, तो उसी से प्यार हो गया। अरे प्यार किया नहीं जाता हो जाता है प्यार है।
कामको सिलसिलामा आउनु भएको, कामको सिलसिलामा यहाँ आइपुग्नु भएको थियो मेरो घर।
मैं तो सिरक डसन बना लेता हूँ, सिरक डसन।
अनि यसरी के के गीत गाउनु? ल हुन्छ त नि है।
धन्यवाद।
चले उड़ जा रे पंछी की अब ये देश हुआ बेगाना।
नेपाली आउँछ? नेपाली के हँसाएको र? ल भयो, म त गीत सित केही बुझिनु, नेपाली गाइदिए भए हुन्थ्यो गरे।
चले, अरे चले उड़ जा रे पंछी की अब ये देश हुआ बेगाना।
ल बन्द गरेँ मैले, केही बुझिनँ मैले, बन्द गरेँ। ल ल।
अरे कौन, अरे सुनो।
ल।